छोएको? कति वर्ष भयो हामी बारीमा नगएको, खेतमा नगएको है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ पथरीमा मेरो मनको गीत सुनाउन आएको छैन, तपाईँलाई यो माटोले याद गरिरहेको छ भन्ने कुरा सम्झना दिलाउनको लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी सबैजना माटो प्रेमीले एकचोटि सबैले मिलेर जय माटो भन्नु त। हो, यो चेतनाको आवाज, यो जागरणको आवाज, आहा, यो आवाजले जाग्नेछ अब यो देश, बिउजनेछ यो देश, यो देश बिउजने गरी एकचोटि फेरि जय माटो भनिदिनुहोस् ल। हो, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी जीवनमा विकासका कुरा गर्छौँ, थुप्रै विकासका कुरा गर्छौँ है, थुप्रै थुप्रै विकासका कुरा गर्छौँ, सुखका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ। तर ती विकास र समृद्धि के हुन्, कसो हुन् भन्ने बारेमा आज म यहाँ प्रश्नै प्रश्न सोध्न चाहन्छु तपाईँहरूलाई। आज म मेरो मनको कुरा सुनाउनु भन्दा तपाईँहरूलाई प्रश्नै प्रश्न सोध्न चाहन्छु। हुन्छ? कस्तो खालको भाषण हो, प्रश्नै प्रश्न मात्रै भएको भनेर कति मान्छेले भरे फेरि स्टेटस लेख्छ होला, गाली गर्छ होला कमेन्टमा। फरक पर्दैन त्यसले, पर्छ? पर्दैन। जीवनमा सबैभन्दा ठुलो विकास हुन्छ चेतनाको विकास। चेतनाको विकासले मात्रै है हामी बाँदरभन्दा फरक बन्नेका हौँ। बाँदर पनि हामी जस्तै हुन्छ, दुईटा आँखा हुन्छ, दाँत हुन्छ हामीहरू जस्तै, पुच्छर चाहिँ हाम्रो छैन, पुच्छर पनि हाम्रो थियो अरे भन्छ चार्ल्स डार्विनले भन्दा, पहिला प्रयोग नभएर हराएको अरे भन्छ है। हामी मान्छे कसरी मान्छे भयौँ र अरू प्राणी अरू जनावर कसरी भयो भन्ने कुरा एउटा फरक कुरा छ। एउटा तत्त्वले हामीलाई मान्छे बनाएको छ। त्यो मान्छेलाई फरक बनाउने, सर्वश्रेष्ठ प्राणी बनाउने तत्त्व भनेको हो चेतना। के हो? चेतना। त्यो चेतना भनेको चाहिँ फेरि के हो? अब प्रश्न सुरु भयो है हाम्रो। त्यो चेतना भनेको चाहिँ के हो? होइन, दोकानमा किनेर पाउँछ कि एक केजी चेतना किनेर खानु पाए हुन्थ्यो, होइन? अथवा कहीँ कतैबाट विदेशतिरबाट पठाइदिएर पार्सलमा, होइन, पोका बनाएर लिएर लाउनु पाए हुन्थ्यो भन्दा कपडा जस्तो एक थान के अरे चेतना किन्न पाए हुन्थ्यो, लुगा लगाएर लगाउनु पाए हुन्थ्यो भन्दाखेरि चेतना किन्न पाउने कुरा होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कहाँ पाउँछ त चेतना? स्कुलमा पाउँछ भने स्कुलमा पनि हुँदैन, कलेजमा पनि हुँदैन है। चेतना भनेको कहाँ हुन्छ भन्दाखेरि तपाईँको यहाँ हुन्छ, छातीमा, यहाँ हुन्छ, टाउकोमा है। सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। के भन्छ? सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता है। त्यो जति नै पढे पनि पढ्दैमा हुन्छ भन्ने हुँदैन है। पढेको मान्छेहरूले एकपछि अर्को गल्ती गर्दै पनि गइराखेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चेतना न बजारमा पाउँछ न तपाईँको शिक्षालयमा पाउँछ। त्यो भनेको कहाँ पाउँछ भन्दाखेरि तपाईँ हाम्रै सोच विचार अन्तस्करणभित्र पाइन्छ। त्यो चेतना भनेको के हो भन्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र त्यो बौद्धिक क्षमताले फरक छुट्याइसकेपछि सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोट प्रतिबद्धतालाई चेतना भनिन्छ। त्यो चेतनाको राम्रोसँग विकास नभएको कारणले गर्दाखेरि आज नेपालमा भने जस्तो विकास भएको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुझ्ने कोसिस गर्नुहोस् है। चेतना भनेको के हो? सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई चेतना भन्छ। हाम्रो देश किन विकसित भएन, यहाँ देश विकास भएन भन्ने नै गुनासो सबैको होला। मैले जागिर पाइनँ, सुशासन पाइनँ, न्याय पाइनँ, केही छैन, महँगी बढ्यो, विकृति बढ्यो, भ्रष्टाचार बढ्यो भन्ने गुनासो होला हो। हाम्रो देश विकास नहुनुको पछाडि के छ भने हामीमा चेतनाको विकास राम्रोसँग भएन। म केही प्रश्नहरू राख्न चाहन्छु आज। यो मोनिटर अलिक निभाइदिनु, मोनिटर निभाइदिनु, अलिक थोरै थोरै सानो बनाइदिनु हो, यतिको यतिको है, यहाँ होइन उता चाहिँ सुन्ने हो है।
चेतनाको विकास चाहिँ वास्तविक विकास हो। अब म दुई चारवटा प्रश्न तपाईँहरूलाई गर्छु, हुन्छ? हुन्छ। हामी सबैलाई देशको माया लाग्छ? देशलाई माया गर्नु सही कि गलत हो? हो। देशलाई माया गर्नु, आफ्नो परिवारलाई माया गर्नु, इष्टमित्रलाई माया गर्नु, प्रकृति पुरैलाई माया गर्नु, यो उड्दै गरेको चराहरूलाई पनि माया गर्नु सही विचार हो भने त्यो चाहिँ के हो? चेतना हो कि होइन? देश मान्छेहरूले भन्दैन, छोरी मान्छेले मात्रै चाहिँ श्रमदान भनिदिनुहोस् त। छोरी मान्छे नै अलिक धेरै हुनुहुँदो रहेछ। महिला दिदी बहिनीलाई हार्दिक सलाम छ। सबैभन्दा पहिला चाहिँ मैले अघि भर्खर त्यहाँ आउँदै गर्दा एकजना दिदी रुँदै रुँदै मलाई भेट्न आउनुभएको थियो। त्यो दिदी यहाँ हुनुहुन्छ, भिडमा कतै हुनुहुन्छ? सायद उतै जानुभयो होला, उतैबाट एउटा फुलको गुच्छा लिएर रुँदै मलाई भेट्न आउनुभएको थियो। यदि तपाईँ यहाँ यो भिडमा हुनुहुन्छ, मेरो आवाज सुनिराख्नु भएको छ भने मैले तपाईँलाई ससम्मान स्टेजमा बोलाउन चाहेँ। हुनुहुन्छ भने आइदिनु। र यहाँले देखाउनु भएको स्वागत सम्मानका लागि अत्यन्तै धेरै आभारी छु म, धन्यवाद दिन चाहन्छु। तपाईँहरू अत्यन्तै सुन्दर मनका धनी मानिसहरू हुनुहुन्छ यहाँ। यसरी खचाखच उभिएर पनि तपाईँहरूले हामीलाई सुन्नको लागि प्रतीक्षा गरिराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। पर बसेर सुनिराख्नु हुनेहरूलाई पनि हार्दिक सम्मान छ भने सबैजनालाई म हार्दिक सम्मान गर्न चाहन्छु। मनभरि कुरा छन्, अटस मटस थुप्रै कुराहरू मनबाट निस्किन खोज्छ। सबै कुरा भन्यौँ भने साध्य छैन, समयले पनि पुग्दैन। त्यसो भएको कारणले म दुई चारवटा कुरा गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न, किनभने अहिलेको जमानामा धेरै सुनिराख्नुपर्ने, भनिराख्नु, बुझाइराख्नुपर्ने आवश्यकता छैन। सबै मान्छे हामी बुझ्ने भएका छौँ। अहिले भर्खरै एकजना युवकले, एकजना भाइले यहाँ हर्क आऊ देश बचाऊ भन्ने कविता सुनाउनु भयो। तर म चाहिँ के भन्छु भने हर्क आऊ देश बचाऊ होइन, श्रमदाता हुन्छ, श्रमदाता आऊ देश बचाऊ भन्नुपर्छ। कसो भन्नुपर्छ? श्रमदाता आऊ देश बचाऊ है। श्रमदाताले बचाउने हो यो देश, श्रमदाताले बनाउने हो यो देश। खचाखच छौँ, नाच्नु नाच्नु मन परेको थियो, नाचबाट सुरु गरौँ कि जस्तो लागेको छ, तर अलिक खचाखच छ र नाच्नु मिल्दैन र कि नाचौँ त? भरे नाचौँ ल है, यो सकेर नाच। म दुई चारवटा कुरा राख्छु, त्यसपछि नाच्नुपर्छ ल। श्रमदाता हो, मैले एउटा गीत बनाएको छु, आफैले लेखेर गाएको पनि हो, स्वर त त्यति राम्रो छैन, तैपनि म गीतहरू के के गाइरहेको छु। गुइठे भन्नेहरू चाहिँ हिट हुन्छ होइन? श्रमदाता हो तिमी हौ यो देश बचाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने भन्ने, बनाउने भन्ने गीत छ। त्यो गीतमा एकछिन नाच। म चाहिँ के सोध्छु, म चाहिँ के बुझ्छु भने श्रमदाता आऊ देश बचाऊ भन्ने म चाहिँ बुझिरहेको छु। त्यो श्रमदाता हो तपाईँहरू, होइन र? हो। के हो त श्रमदान भनेको भन्ने बारेमा मैले तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। आफ्नो पेटको लागि गर्ने कामलाई चाहिँ श्रम भनिन्छ भने देशका लागि गर्ने कामलाई चाहिँ श्रमदान भनिन्छ। देशको लागि जसले निशुल्क काम गरेर देशको विकासका लागि पसिना बगाएर योगदान दिन्छ त्यो मान्छेलाई श्रमदाता भन्नुपर्छ। र हर्क आऊ देश बचाऊ होइन, श्रमदाता आऊ देश बचाऊ भन्न चाहन्छु म चाहिँ। तर केही छैन, एउटा श्रमदाताको हैसियतबाट म पनि श्रमदाता नै हो। मैले पनि तपाईँ जस्तै टी सर्ट लगाएर आएको छु, हेर्नु है त। यो अर्थमा म पनि तपाईँ जस्तै श्रमदाता हो है। यो श्रमदान गर्दा लगाउने टी सर्ट हो, फ्यासन सो होइन। तर अहिले हामी श्रम संस्कृतिको कार्यक्रममा पनि लगाउँछौँ, केही छैन। श्रम संस्कृतिको कार्यक्रम र श्रमदानमा लगाउने लुगा हो यो।
यो लुगा लगाएर, यो टी सर्ट लगाएर श्रम गर्ने श्रमदाता भएको कारणले र मेरो नाम चाहिँ हर्क साम्पाङ भएको कारणले हर्क आऊ देश बचाऊ भन्दाखेरि श्रमदाता आऊ देश बचाऊ भनेर उहाँले भन्नुभएको हो भनेर मैले स्वीकार गरेँ। हाम्रो कवि भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ताली बजाएर सबैले धन्यवाद दिनुपर्छ। धेरै कुराहरू छन् है, धेरै कुराहरू छन्। एउटा गीतबाट सुरु गरौँ ल। हाम्रो चलन थाहा छँदैछ, म एक्लै गीत गाउँदिनँ, तपाईँहरूलाई पनि गाउन लगाउँछु होइन। म अचम्म खालको मान्छे, म आफै श्रम गर्दिनँ, अरूलाई पनि गर्न लगाउँछु है। फकाएर हुन्छ कि घोचपेच गरेर हुन्छ कि अरूलाई पनि ढुङ्गा बोक्नु लगाइहाल्छु। भनेपछि म एक्लै के को गीत गाउँछु, तपाईँलाई पनि गाउन लगाउँछु नि, होइन? हुन्छ। अस्ति बिर्तामोडमा साह्रै राम्रो गाउनुभयो, अहिलेसम्मकै सबभन्दा राम्रो बिर्तामोडले गाउनुभयो। हुन त अरूले पनि राम्रो गाउनुभयो, तर सबभन्दा राम्रो मिलाएर चाहिँ बिर्तामोडले गाउनुभयो। त्यस पछाडि सेकेन्डमा चाहिँ सोलुखुम्बु। आज पथरीले अब कुन कुन स्तरको गाउने हो होइन, चेक गरौँ है त। ल, यता हाँस्दै हुनुहुन्छ यो बारे, एकछिन आउनु न भन्दै हुन्छ। एकछिन म यहाँ सकेर त्यहाँ आउँछु होइन, थुप्रो फोटो खिच्नुपर्छ है, दस दस तास खिच्नुपर्छ, यतिजनाले 10-10 तास खिच्नुपर्छ। पहिला चाहिँ रिल सकिहाल्थ्यो होइन, ख्याच्याक्क त्यो हुन्थ्यो नि त, 34 मात्रै स्न्याप। अब कतिलाई त थाहा छैन होला, मेरो उमेरको मान्छेलाई थाहा छ। एउटा सिङ्गल चाहिँ मलाई पनि राख्थेँ है भन्नुपर्ने है। अनि अब एउटा मात्रै सिङ्गल पर्ने, त्यो कोनका कोडाक भन्नेहरू आउँथ्यो। अब जेनजीलाई त थाहै छैन त्यो होइन, मोबाइलसँगै जन्मिनु भयो। पहिला चाहिँ मोबाइल थिएन क्या होइन। अनि त्यो एउटा एक तास खिच्दाखेरि अब यस्तो सिङ्गल गरेर यस्तो खिच्दा कहिले चाहिँ आँखा चिम गरिराखेको आउने, कहिले तर्सेको जस्तो आउने क्या। अहिले त्यस्तो पनि गर्नु पर्दैन, तपाईँको मोबाइलमा मेमोरी छ भने 10-10 तास फोटो पनि खिच्नुपर्छ। अहिले मलाई त्यहाँ फोटो खिच्न बोलाउँदै हुनुहुन्थ्यो, त्यसले गर्दा भनेको। म बोलिसकेपछि त्यहाँ झर्छु, म फोटो खिच्नुपर्छ है। अब गीत गाउँ त हो, खुसी भएर जानुपर्छ है। यो कार्यक्रम सकेपछि चाहिँ खुसी भएर जानुपर्छ। कति पिरमा यी गरिराख्नु, मरिच जस्तो चाउरी परिसक्यो गाला होइन। भर्खरकै मान्छे बुढो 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 बुढी देख्न थालिसक्यो नेपाली, टेन्सन धेरै भएर। विकास छैन, भ्रष्टाचार मात्रै छ होइन, जता हेऱ्यो चाहिँ नि पिर व्यथा मात्रै। त्यसले गर्दा होला 20 वर्षको युवा पनि 50 वर्षको जस्तो देखिन थाल्यो हिजो आज। तर त्यहाँ एकजना युवा अघिदेखि हाँसिराख्नु भएको छ, तपाईँ you look handsome brother, don't worry. Ready हो गीत गाउनलाई? ल, मैले जे भन्छु त्यही भन्नु ल तपाईँहरूले, हुन्छ? माटोको कुरा, माटोकै गीत, माटोकै चुनाव चिन्ह, माटोकै कथा, माटोकै गीत। सबै रेडी हो? सबैले गाउनु है, सबैले गाउनु। कहिले गीत नगाउनेले पनि गाउनुपर्छ आज चाहिँ देशको लागि। सबैले गाउँदा त लाज लाग्दैन कि, एक्लै यहाँ बोलायो भने चाहिँ लजाउँछ मान्छे होइन। ल, मेरो देशको माटोले अझै राम्रो। ल, मैले पनि राम्रो गाउँछु, अहिले त मैले पनि राम्रो गाइनँ है। मेरो देशको माटोले मेरो देशको माटोले मेरो देशको माटोले मेरो देशको माटोले। सबैले गाउनु होला। हो, फेरि अझै राम्रो गाउँ है। हुँदैछ हुँदैछ हुँदैछ। मेरो देशको माटोले
श्री हर्कराज साम्पाङज्यू आइसक्नु भएको छ हामी माझ। र सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई हामीले अगाडिपट्टि यो ड्यास हाम्रो अगाडिपट्टि खाली रहेको छ र स्वयंसेवकज्यूहरूले पनि पत्रकारज्यूहरूलाई कृपया अलिक सहजता बनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण पत्रकार मित्रहरूलाई यो स्टेजभन्दा अगाडिपट्टि रहेको खाली ठाउँमा व्यवस्थापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो माटोले के भन्छ? भोट केमा? भोट केमा? श्रम सस्कृती पार्टी जिन्दाबाद! श्रम सस्कृती पार्टी जिन्दाबाद!
गइरहेको छु। धन्यवाद दिन चाहन्छु हाम्रो कार्यक्रम घोषकज्यूलाई र आज चाहिँ सङ्गठन विस्तार तथा नगर समिति घोषणा पथरी शनिश्चरे नगर समिति घोषणा सभा भन्ने ब्यानरमा कार्यक्रम भइरहेको छ। कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रा अघिल्तिर मञ्चमा बस्नुहुने सम्पूर्ण अगुवा श्रमदाताहरूलाई हार्दिक धन्यवाद र सम्मान गर्न चाहन्छु। भने अघिल्तिर यहाँ तल भुइँमा उभिएर बसिराख्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, महानुभावहरू, यहाँका स्थानीय आमा बुवा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी, यहाँका व्यवसायीहरू, दोकान थापेर व्यापार व्यवसाय गरिराख्नुहुने महानुभावहरू, यातायात व्यवसायी, सम्पूर्ण 3 चक्के, 4 चक्के, 6 चक्के, त्योभन्दा माथितिर कतिवटा हुन्छ चक्का होइन, त्यो सबै खालका यातायात व्यवसायमा आबद्ध हुनुहुने चालकज्यूहरू, मजदुरज्यूहरू र हामीलाई सुनिरहनुहुने सम्पूर्ण मिडिया मार्फत सुनिरहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबैजनालाई जाडो छ, जाडोमा न्यानो न्यानो खालको अभिवादन, माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। अलि सुनिनँ मैले, अलिअलि सुने जस्तो भयो। हो है आफ्नो तपाईँको पार्टी कार्यालय जस्तो सिंहदरबार बनाएको कारणले, सिंहदरबारले गरिब दुखीको आवाज सुन्न नसकेको कारणले, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने अखडाको रूपमा सिंहदरबार रहेको कारणले, पार्टी कार्यकर्तालाई भर्ती गर्ने पार्टीको तपाईँको कार्यकर्ता कार्यालय जस्तो तरिकाको सिंहदरबार रहेको कारणले सिंहदरबार जलेर गयो कि गएन अस्ति? त्यो सिंहदरबार जल्दा, त्यो देश लड्दा, त्यो देश आगोमा तपाईँको चाहिँ धुवामा उडिरहेको हुँदा हर्क साम्पाङ धरानबाट काठमाडौँ गएको थिएँ है म है। सबै नेताहरू लुकेर हजुर कता हो के हो पछि आउनुभयो, अहिले त अब ठुलो ठुलो हुङ्कार गर्नुहुन्छ है। बाटोभरि रगतै रगत लतपत भइराखेको बेला, कर्फ्यू लागिराखेको बेला यो देश जिम्मा लिन जान्छु भन्ने एउटा सानो मान्छे हो हर्क साम्पाङ, यत्रो सानो होइन। यो घरभन्दा ठुल्ठुलो मान्छेहरू या गरेर हिँड्ने नेताहरू कहाँ हो कहाँ कता हो कता होइन। मुसाको दुलोतिर खोजिँदा पनि थिएन, थियो है। त्यसरी जलिराखेको बेला यो देश जिम्मा लिन चाहन्छु के अरे सक्छु भनेर जाने 3 करोड नेपालीमा कोही एकजना थियो भने त्यसको नाम हर्क साम्पाङ थियो कि को पो थियो हो है। तर त्यो सिंहदरबारलाई जलाउनका लागि बाध्य बनाउने अनि त्यो सिंहदरबारलाई फेरि विदेशी षड्यन्त्रहरू गरेर तपाईँको लुकी चोरी बसेर जलाउने है। 75 जना मान्छे मर्यो कि कतिजना मान्छे मर्यो? 75 जना शहीद भए, थुप्रै जेन्जीहरू मरे, कसैको छोरा मर्यो होला, कसैको नाति मर्यो होला, रोइराखेको होला। त्यस्तो खालको आन्दोलनको उत्कर्षमा पुगे।
लुक्ने मान्छेहरू चाहिँ फेरि अहिले गठबन्धन कि गाँठो बन्धन कि गाँठे बन्धन गर्दै आउँदै रहेछ। अलि हाँसिदेऊ, अलि हाँसिदेऊ, अलि हाँसिदेऊ है। एउटा पक्ष छ सिंहदरबारलाई आफ्नो पार्टी कार्यालय बनाउने, सर्वोच्च अदालतलाई आफ्नो पार्टी कार्यालय बनाउने, अनि त्यसरी आक्रोश नेपालीको मनमा वितृष्णा मात्रै पैदा गराउने काम गर्नेहरू। अर्को पक्षमा छ त्यही दाउ खोजेर तिनीहरू सबै जलाउनुपर्छ भन्नेहरू है। दुई थरीकै गठबन्धन, गठबन्धन भनिदिनु त एकचोटि, गठबन्धन भनिदिनु न हौ, अलिक खिसी टिउरी गरिदिनुपर्छ क्या। गठबन्धन है, गाँठो बन्धन भनौँ अब, गाँठो बन्धन है। गठबन्धन र गाँठो बन्धन गरेर यतातिरकोले भन्छ पक, तँलाई पक, चुनाव पछाडि यताकोले भन्छ तँलाई म देखाइदिन्छु पक। यसो गर्नु न, के पक, के नचाहिने कुरा के पक है। सबै नेपालीलाई तपाईँको चाहिँ त्यस्तो बेल्चा र गैँती बोकेर हिँडाउनु त छैन होइन, बाँझो बारी खनाउनु त छैन, युवालाई केही अन्न रोपेर तपाईँको छैन भात पकाएर खाए भनेर भोकै हिँडिरहेको युवालाई भन्नु त छैन तँलाई पक। पुरानोले फेरि नयाँहरू पनि गठबन्धन कि गाँठो बन्धन अरे तँलाई पक है। म छक्क पर्छु, छक्क पर्छु, छक्क पर्छु भनौँ न एकचोटि, छक्क परेकै हो, परेकै हो, छक्क पर्छु है। रिजन के हो भन्दा त तँलाई पक, तँलाई पक, सरकारमा मात्रै बोक्नु न तँलाई पक, तँलाई घोक्रे ठ्याक, फेरि यताकोले तँलाई पक। प्रतिशोधको राजनीति चाहिन्छ कि प्रगतिको राजनीति चाहिन्छ यो देशमा? त्यो प्रगतिको राजनीति श्रमको कुरा, पसिनाको कुरा, चेतनाको कुरा, सही र गलत बीचको फरक छुट्याउनुपर्छ भन्ने अभियान यी सारा लिएर आएको एउटा शक्ति छ। तपाईँको शक्ति, तपाईँको घर आँगनको शक्ति, तपाईँको परिवार, तपाईँको मनभित्रको एउटा विचार बोल्ने शक्ति छ। त्यो हो श्रम संस्कृति। त्यो दुईटा महाभिडन्तहरू बीचमा यो देशलाई बचाउनुपर्छ भन्ने माटोबाट निस्किएको एउटा शक्ति छ। त्यो शक्ति तपाईँको शक्ति हो कि होइन? त्यही शक्तिको नाम हो श्रम संस्कृति। हामी कोहीसँग गठबन्धन, गाँठो बन्धन कि गाँठे बन्धन गर्नेवाला छैनौँ है। त्यस्ता फटाहरू, जो फटाहरूले गरिब दुखीको तैन बचत राखेको पनि बचत हिनामिना गरेर 5 करोड कति तपाईँको धरौटी दिएर निस्केको छ है। आफ्नै सहकार, तपाईँको सहकर्मी पत्रकारको हत्या भयो अरे भन्ने कुराहरू नै आयो पहिला, त्यसको पनि कहाँ पुग्यो टुङ्गो छैन। आफ्नै ड्राइभर पनि खोइ कहाँबाट झरेर मऱ्यो अरे भन्छ, त्यसको पनि कुरा निकाल्दैन है। जेएनजी आन्दोलनमा जेलबाट आफै कुद्दै आउँछ है, अनि किन निस्केको भन्दाखेरि मन्त्रालयबाट निस्की भन्ने कागज आयो अरे भन्छ। फेरि मन्त्रालय चाहिँ जलेर खरानी भइरहेछ, को थियो त्यहाँको? अनि फेरि आफै कुद्दै भित्र बस्छ त्यस्तो मान्छे है। एकजना गाँठो बन्धन गर्ने भित्र, अर्को गाँठो बन्धन गर्ने कस्तो भन्दाखेरि है, ल है जेएनजी हो, आऊ है आऊ है भन्ने, अनि तपाईँको टाई सुटमा बिचरा के अरे स्कुलको ड्रेसमा केटाकेटी झोला बोकेर आन्दोलनमा जाने, टाउको टाउकोमा गोली हानेर उसको साथीले गिदी बोकिन्छ, बिचरा बौलाइन्छ है। आन्दोलनलाई उठाइ चाहिँ दिने, आगो सल्काउने, पुरै जलिसकेपछि लुकेर खाटमुनि बस्ने, कति महिना बसेर अहिले चाहिँ आएर प्रधानमन्त्री हुने अरे। गाँठो बन्धन भन्ने हो त एकचोटि, गाँठो बन्धन भन्ने हो नि, गाँठो बन्धन भन्ने हो। साँचो कुरा त बोल्न सक्नु पर्यो नि है। अचम्म लाग्छ होइन। आफ्नो श्रीमतीलाई प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भनेर गाँठे बाचा त खतरा भनेको चाहिँ गर्ने नै रहेछ। अचम्म लाग्छ, अचम्म लाग्छ भनौँ न, अचम्म है। सबै तपाईँको देश जलाएर आफू लुकिराख्ने। जेनजीको अन्त्येष्टिमासम्म घाइतेलाई भेट्न त गएन गएन, जेनजीको अन्त्येष्टिमासम्म यसो एक मिनट पनि आफ्नो अनुहार नदेखाउने मान्छे प्रधानमन्त्री बन्ने, अरे फेरि फेसबुकमा बन्ने अरे, कति चाहिँ हाँस्ने है। अर्को छ फेरि एमसिसीको दलाल है, एमसीसी को दलाल, उसलाई मैले प्रश्न सोधेको उत्तर दिँदैन। उज्यालो पार्टी भनेर खोलेको एक महिना पनि चलाउन नसकेर फेरि उता पहिला गएछ। रिसाएर यतातिर साथीहरू, पूर्वतिरका साथीहरू, अब तपाईँहरूको त्यतातिर हुँदैन, यता आउनुहोस्, यता यहाँ छ, यहाँ welcome छ, यस्तो गरेर welcome छ भनौँ न, welcome छ भनौँ त सबैले, welcome छ। नाच चाहिने कुदिनेर हुन्छ है। अनि एक महिना पनि एउटा चाहिने कुरामा टिक्न नसक्ने त्यो मान्छेसँग मैले चाहिँ वार्ता गर्दा के भन्यो भने, जेनजीको आन्दोलनको बेलामा जाँदाखेरि म चाहिँ सरकारमा जाँदिनँ, सरकारमा काम गर्नु पनि सकिँदैन भनेर चाहिँ के गरेछ भने, म चाहिँ प्रधानमन्त्री बन्छु भनेर गएको हो नि त। के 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 गरेर चाहिँ उसले त्यो तुरुप लगाएर 24 घन्टा नपुगिकन मन्त्री खान गएछ। 3टा मन्त्रालय पाएँ भनेर उसले पछि फोल्ड गर्छ। यता आज एउटा कुरा बोलेको छ, अर्को कुरा भोलि उता बोलेको छ। एक महिना पनि टिक्न नसक्ने मान्छेले धोकै मात्रै दिएको छ, आफ्नै कार्यकर्ताहरूलाई पनि धोका दियो अरे भन्छ। यता माङ्सेबुङतिर मैले सघाउनु गएको थिएँ एक दुईजना मान्छेहरूलाई, उहाँहरूले पनि भन्दै हुनुहुन्छ हामी त घरको न घाटको भयौँ, अनुहार कता देखाउनु भन्दै हुनुहुन्छ अरे। त्यसो गरिराख्नु पर्दैन दाजुभाइ हो, आउनुहोस् यता, श्रम संस्कृति welcome छ होइन। धोकामाथि धोका दिने मान्छेहरूले गाँठो बन्धन गरेको छ है। ती मान्छेहरूलाई म भन्न चाहन्छु, अब यो विरोध भन्नुहुन्छ कतिले चाहिँ फेसबुकमा होइन।